एजुम्सन, अनि अर्को भनेको चाहिँ को टर्मिनेट गर्नुपर्ने रहेछ युजिङ को टर्मिनेसन। ओके, ल यति कुरा पढेको थियो हिजो। रिपिटेबिलिटीमा कसैलाई के कन्फ्युजन छ? कन्फ्युजन छ भने आज अझै एउटा क्वेसन गरौँ, अनि त्यसपछि हाम्रो डाउट क्लियर हुन्छ। ओके ल है, एउटा क्वेसन अझै गरौँ आज है। ल कतिजना भयो हामी? 18 जना भएछ। क्वेसन अझ एउटा गरौँ अनि बुझिन्छ है। त्यसपछि हामी अर्को को टर्मिनेसन मेथडमा जाउँला है। ल यो क्वेसन टिप, यो क्वेसन टिप। एलसिएम त निकाल्न आउँछ नि होइन? 6 र 8 को एलसिएम कति हुन्छ? एलसिएम निकाल्न आउनु पऱ्यो है। फेरि 6 8 48, हिजो 3 5 15 गरे जस्तै 6 8 48 गर्ला फेरि। यहाँ कति हुन्छ 6 र 8 को एलसिएम?
24।
24।
एलसिएम त राम्रोसँग निकाल्नु पऱ्यो नि फेरि। एलसिएम निकाल्ने तिम्रो होइन लोएस्ट कमन फ्याक्टर भन्छ नि त होइन। अब एलसिएम निकाल्न तिमीहरूलाई प्रोभाब्ली आउँछ भन्ने एजुम्सनमै म गएँ होइन, नत्र 6 र 8 को एलसिएम कसरी निकाल्छ अब तिमीहरूलाई यो त थाहा होला, यस्तो कुरा त नसिकाउनु पर्ला होइन। ल ठिकै छ, त्यो क्वेसन यो क्वेसन टिप पहिला सबैले, अनि हामी डिस्कस गरौँ यसलाई है। पहिला तिमीहरूले सबभन्दा पहिला हेर्ने भनेको के भनेछ भन्दा make a selection from the following two mutual exclusive alternative भनेको छ होइन। दुईवटा प्रोजेक्ट देख्ने बित्तिकै तिमीहरूलाई के गर्नु पर्ने, यसलाई कम्पेयर गर्नु पर्ने। अब यहाँ केही पनि भनेको छैन नि, यो मेथड अपना यो मेथड अपना भनेर केही पनि भनेको छैन। जस्ट के भनेको छ, दुईटालाई के गर भनेको छ, एक्सक्लुसिभ अल्टरनेटिभलाई के गर भनेको छ, कम्पेयर गर भनेको छ हो। अब कम्पेरिजन गर्दाखेरि त अब हामीले जुन मेथडबाट गरे पनि हुन्छ, तिनीहरूको पेब्याकबाट गरे पनि हुन्छ, एडब्लु एफडब्लु पिडब्लु होइन, अनि यो आइआरआर इआरआर अनि हामीले बिसिआर, यो हाम्रो कम्पेरिजन टेक्निक हो क्या। हामीले यो सबै मेथडले चाहिँ कुनै पनि प्रोजेक्टलाई कम्पेरिजन गर्न सकिन्छ है। अब अर्को हेर्नुपर्ने कुरा भनेको यिनीहरूको लाइफको हेर्नु पऱ्यो है। लाइफ के छ, एउटाको 6 इयर दिएको छ, अर्कोको के दिएको छ, 8 इयर दिएको छ। भनेपछि यिनीहरूको के भयो, लाइफ इयर के भयो, फरक भयो। सो that फर्स्टमा हामीले के गर्नु पऱ्यो, यसमा रिपिटेबिलिटी एजम्सन गर्नु पऱ्यो। सो that हामीले हाम्रो काम भनेको जसरी हुन्छ त्यो दुइटा प्रोजेक्टको लाइफ चाहिँ के गर्ने हो, सेम बनाउने हो क्या। अनि बल्ल न तिनीहरूलाई कम्पेरिजन गर्न मिल्छ। एउटाको लाइफ चाहिँ 6 इयर्स छ, अर्कोको लाइफ 8 इयर्स होइन, 2 वर्षमा त जे पनि हुनसक्छ नि त होइन। त्यही भएर लाइफ स्प्यान सेम नबनाइसम्म हामीले के गर्न मिल्दैन, कम्पेरिजन चाहिँ गर्न मिल्दैन। पहिला त्यही भएर लाइफ स्प्यान चाहिँ के गर्नु पऱ्यो, सेम गर्नु पऱ्यो। ल यो क्वेसन टिप, हिजो बुझेकोले चाहिँ गर्दै गर, नबुझेकोलाई चाहिँ म फेरि एकताल रिभाइज गराउँछु है, बुझेकोले चाहिँ गर्दै गर। ल ठिक छ कि आफै गर्छौ, एकछिन छोडिदिउँ टाइम। के गर्ने भन्नु त, आफै गर्छौ, एकछिन टाइम छोडौँ कि म स्टार्ट गरौँ यसलाई गर्नलाई? कतिजना भयो? 23 जना भएछ हामी। बोल न बोल, गर्ने हो?
गरिदिनु सर।
ल हिजो कसैले नै बुझेको छैन भने चाहिँ, हिजो कसैले पनि बुझेको छैन?
गरिदिनु सर।
ल ठिकै छ, ल म यसलाई गर्छु है त।
सर क्वेसन देखाउनु न पहिला।
ल क्वेसन यहाँ छ, ल क्वेसन टिप पहिला अनि स्टार्ट गरौँ। एउटा 4,50,000 छ ए कोलाई क्यापिटल इन्भेस्टमेन्ट, अनि बीमा छ 6 लाख। यस्तो गरौँ न, यसलाई मैले यहाँ कपी गरेँ। ल अब हिजो बुझेकोले बुझि नै हाल्छ, अब आज चाहिँ अलिकति हाम्रो के हुन्छ, अब फेरि रिभाइज भइदिन्छ त्यही क्वेसन होइन। त्यही क्वेसनलाई अलिकति यो अब यो बुझ्यो भने चाहिँ अलिकति कहाँ, ल यो चाहिँ हाम्रो क्वेसन छ। ओके है, तिमीलाई यहाँ केही पनि मेथड भनेको छैन, तिमीले इआरआरबाट पनि गर्न सक्छौ, आइआरआरबाट पनि गर्न सक्छौ होइन, सिम्पल पिडब्लुबाट गरे पनि हुन्छ होइन। सबभन्दा सजिलो भनेको त्यो एनुअल वर्थ मेथड हो क्या होइन। अब फर्स्टमा काम भनेको हाम्रो के हो, 8 र 6 को के गर्ने, के अरे एलसिएम निकाल्ने होइन। अब 6लाई यसरी गर्छ होइन, 2 2 3 जा 6, 2 3 जा 6, यसको कम हो, यसको भनेको 2 र 3 आयो होइन। अब 8को भनेको चाहिँ 2 4 जा 8 होइन, अनि 2 2 जा गर्दाखेरि कति आउँछ, 2 अनि 2 2 आउँछ, यो आयो हो, कमन भनेको यसमा यो आयो 2 आयो हो, बाँकी रहेको भनेको के भयो 3 3 भयो, अनि बाँकी रहेको भनेको 4 4, त्यही भएर 4 3 12 दुना 24 चाहिँ हुँदो रहेछ है। यो होइन, यसरी नै गर्ने हो नि एलसिएम होइन, बच्चामा यही गरेर सिकेको होला हामीले है।
हो सर।
यसरी एलसिएम पहिला निकाल्नु पर्यो होइन, ठिक छ। लोएस्ट हो नि त, लोएस्ट कमन फ्याक्टर निकाल्ने हो है। हुन त यसको एलसिएम भनेको 8 सयको 48 पनि हुन्छ होइन, हामीले अलिकति हाइएस्ट हेऱ्यो भने 48 पनि हुन्छ होला, किनकि दुइटालाई भाग जान्छ, 48लाई त जान्छ, लोएस्ट कमन निकाल्नु पऱ्यो, that is 424। भनेपछि मैले के गर्नु पऱ्यो भने मैले प्रोजेक्ट एलाई चाहिँ के गर्नुपर्ने रहेछ, 24/6 भनेको 24/6 भनेको कतिचोटि रिपिट गर्नुपर्ने रहेछ, इन्क्लुडिङ त्यसलाई 4चोटि रिपिट गर्नुपर्ने रहेछ। अनि बीलाई चाहिँ कतिचोटि रिपिट गर्नुपर्ने रहेछ, मैले 24/8 भनेको 3चोटि रिपिट गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो यहाँबाट होइन, ठिक छ।
सर यो मार्केट भ्यालु भनेको स्याल्भेज भ्यालु हो।
भनेपछि हो, त्यही त्यो फाइनली प्रोजेक्टमा गएर लास्टमा कति आउँछ त्यही भ्यालु मार्केट भ्यालु भन्छ, त्यही स्याल्भेज भ्यालु नै हो होइन, ठिक छ है। ल अब हेरौँ, यहाँसम्म त तिमीहरूले बुझिहाल्यो। अब फर्स्टमा काम भनेको हामीले क्यास फ्लो बनाउनु पऱ्यो क्या, क्यास फ्लो बनाउनु पऱ्यो, त्यसपछि क्यास फ्लो बनाएपछि सजिलो हुन्छ। तिमीहरूको बुकमा चाहिँ क्यास फ्लो नदिएको नि हुनसक्छ होइन, तिमीहरू क्यास फ्लो चाहिँ बनाइदियो है, एटलिस्ट क्यास फ्लो चाहिँ बनाइदियो राम्रो, बुझिन्छ क्या, क्लियर हुन्छ आफै नै है। ल मैले यसलाई पहिला यस्तो बक्साको फर्ममा लेखेँ होइन। अब मैले एकोलाई मैले है मैले पहिला यहाँ बक्साबाट देखाउन थालेँ अनि बल्ल त्यसको मैले क्यास फ्लो देखाउँछु है। मेरो एकोलाई मैले एकोलाई के गरेको छ, मेरो भएको भनेको 0देखि कति छ, 6 चाहिँ छ होइन, 0देखि 6 चाहिँ मसँग छ पहिलेदेखि। अब मैले के गर्नु पऱ्यो, यसलाई कतिचोटि रिपिट गर्नु पऱ्यो, 4चोटि भनेको यही शुद्ध गरेर 4चोटि गर्नु पऱ्यो भनेको होइन। म कहाँसम्म पुग्नु पऱ्यो, 24सम्म त पुग्नु पऱ्यो होइन। 6 भयो, फेरि 6देखि 12, 12देखि फेरि 18, 18देखि 24, अलिकति यता धेरै भएछ होइन। यसलाई यो चाहिँ मेरो 6 हो, फेरि यहाँदेखि मेरो यहाँ 12 छ, 12देखि फेरि म यहाँ 18 छ, अनि 18देखि यहाँ 24 छ भनेर यसरी देखाउनु पऱ्यो है। यो 0देखि 6सम्म हो, ठ्याक्कै यही बक्सलाई लगेर यहाँ कपी गरिदियो क्या, 12 भयो अनि 12देखि 18 भयो अनि फाइनली 24 भयो होइन, यसै यो भयो। अब मैले एकलाई क्यास फ्लो बनाएँ भने क्यास फ्लो बनाउन सकिहाल्छ तिमीले, अलिकति मैले यहाँ सानो बनाएँ होइन, यो छ क्यास फ्लो होइन। अब हाम्रो इनिसियली 0बाट सुरु हुन्छ, 0 भनेको कति छ हाम्रो, अलिकति तलै ल्याइदिए यसलाई 4,50,000 छ। ओके, यो भनेको 4,50,000 भयो यो होइन, यो 4,50,000 भयो है। ल अब हेर, यो भनेको एनुअल रेभिन्यू हो, यो भनेको एनुअल एक्सपेन्सेस हो। पहिला यो 6को लागि गर, यतिको लागि गर, एकैचोटि 24सम्म नपुग्यो, पहिला यसको लागि गर होइन, किनकि हाम्रो ए को त यति मात्र हो नि त होइन। त्यही भएर 1देखि 6सम्म के छ, रेभिन्यू छ, 1देखि 6सम्म रेभिन्यू छ हो। एनुअल एक्सपेन्सेस भनेको पनि 1देखि 7 6सम्म हुनु पऱ्यो होइन। अब यहाँ चाहिँ एकछिन नलेख है, एकछिन मैले यहाँ बुझाउनु लागिरहेको छु। 22,000 छ, यहाँ चाहिँ कति छ, 7,050 छ, 7,450 छ होइन। यो रेभिन्यू हो, यो एक्सपेन्सेस हो भनेपछि एभ्री इयरमै यो लगातार यहाँ पनि गएको छ, यो पनि एभ्री इयर 1देखि 6सम्मै गएको छ भने चाहिँ मैले यसलाई योबाट यो घटाइदियो भने त यो तलको पार्टै आउँदैन नि त, भनेपछि क्यालकुलेसन गर्न सजिलो भयो। त्यही भएर मैले यो तलको पार्टलाई यहाँ नलेखिकन के गर्छु भने सिम्पल मैले यहीँबाट 22,000बाट घटाइदिएको छु। तिमीले त्यो गरे पनि हुन्छ है, त्यो गरे पनि हुन्छ, तर अलिकति क्यालकुलेसन लम्बिन्छ क्या। त्यही भएर 22,000लाई मैले 7,450 यहीँ घटाउँछु, कति आउँछ यो घटाउँदाखेरि? ल घटाउ, घटाएर राख होइन। ल यति आउँछ, यो भनेको 14,550 आउँदो रहेछ नि।
14,500।
ल ठिक छ, हो ठिक छ। अब हेर, यो भनेको सबै 1मा छ है, यहाँ 1मा, यो बक्साभित्र नलेख, मैले नअर्डर लेखेको होइन, यहाँ 1मा छ, त्यसपछि यहाँ 2मा छ, यहाँ एरो चाहिँ दियो है, यो एनुटी दिएको 3मा छ, अनि 4मा छ, 5मा छ, अनि 6मा छ। भनेको मतलब यहाँ चाहिँ 14,550 चाहिँ एनुटी रहेछ भनेर बुझ्नु पऱ्यो। ए भनेको चाहिँ हाम्रो माथिको रेभिन्यू मात्र भयो, यो भयो होइन। अब फेरि हाम्रो मार्केट भ्यालु पनि छ, मार्केट भ्यालु भनेको कति छ, 25,000 दिएको छ, त्यो चाहिँ यहाँ बस्ने भयो, त्यसलाई मैले मार्केटै स्याल्भेज भ्यालु नै भन्ने हुन्छ होइन। यो मेरो कति भयो, 25,000 भयो, 25,000 भयो हो। अब यसलाई ठ्याक्कै यति पोर्सनलाई कट गर्ने, कपी गर्ने, अनि ठ्याक्कै यताबाट यहीँ यो 6 हो भने ठ्याक्कै 6 हो भने होइन, 1 2 3 4 अनि 5 अनि 6 हो भने यसलाई ठ्याक्कै उठाउने अनि कपी गर्ने अनि यहीँ पेस्ट गरिदिने भनेपछि अब यसलाई ठ्याक्कै उठाएर पेस्ट गर्दाखेरि त तिमीहरूले होइन यस्तो हुन्छ क्या, खास गरी यो ठ्याक्कै यहीँ आउने गरी भने ठ्याक्कै 6बाटै सुरु छ नि त। अब 6मा तिम्रो के आउनु पऱ्यो, यो 4,50,000 आउनु पऱ्यो होइन, 4,50,000 चाहिँ यहीँबाट सुरु हुनु पऱ्यो होइन हो। अब 1मा अरू केही छ त छैन नि त, यहाँ 1मा अरू केही पनि छैन, 1मा पनि अरू केही भएको फेरि यहाँ आउँथ्यो। अब फेरि हाम्रो 7देखि 12सम्म हाम्रो के हो, एनुटी सुरु भएको छ। एनुटी अगाडि जे छ त्यही नै हुन्छ। यो पनि कति हो, सबै 7मा 8मा अनि 9मा अनि 10मा होइन, 10मा अनि फेरि 11मा अनि 12 भयो। यो पनि कति नै हुन्छ फेरि 14,550 नै हुन्छ। यो पनि अगाडि जे छ त्यही है, अगाडिकोलाई कपी गरे हो कि। अनि फेरि यहाँ कति मार्केट भ्यालु कति छ हाम्रो, फेरि 25,000 त छँदैछ, 25,000 त फेरि यहाँ छँदैछ है। मेरोमा अलिकति गुजुमुजु देख्यो भने अलिकति राम्रोसँग बनाऊ है। ल अब फेरि रिपिट हुन्छ, फेरि यही कुरा रिपिट हुने। अब फेरि यही कुरालाई रिपिट गर्ने भने त फेरि अब तिम्रो यहाँ त कति आउनु पऱ्यो, फेरि 4,50,000 त यहाँ आउनु पऱ्यो होइन। यसैलाई मैले त्यहीसम्म ओभरल्याप गरेँ हो, 4,50,000 फेरि यहाँ आयो होइन, ठिक छ। ओके, अब फेरि यो बाँकी त फेरि छ नि त, 12 छ, 13 भयो, अनि 14 भयो, 15 भयो, 16 भयो, 17 भयो, अनि फेरि फाइनली 18 भयो होइन। अब 18मा गएर हाम्रो फेरि के आउँछ, यहाँ फेरि स्याल्भेज भ्यालु आउँछ, त्यो भनेको 25,000 छँदैछ, 25 के आयो, 25 के आयो होइन। अनि यहाँ फेरि कति छ, यहाँ त यहाँको पार्ट भनेको त अगाडि जति हो त्यति त हुने होइन। यो 14,000 कति छ, 14,550 छँदैछ, यो भनेको 14,550 छँदैछ। ल हो, अब फेरि अझ एकचोटि रिपिट गर्नुपर्छ, 1 भयो, 2 भयो, 3 भयो, हामीले चारचोटिसम्म गर्नुपर्छ। अझ एकचोटि गर्दाखेरि होइन, यहाँ चाहिँ फेरि जोडिनु भएन, यो यस्तो यो सिधा यहाँ हुँदैन, यो यहाँ जोड्यो भने फेरि तिम्रो एनुटी त यहाँदेखि यहाँसम्म सबै हुन्छ। ए सरी, एनुटी त यहाँ यो पनि हो नि, यो पनि हो नि एनुटी त है, त्यो पनि बिर्सेर, यो पनि त एनुटी हो नि। ल ठिक छ, यो भयो।
सर त एनुइटी किन जोडिन हुन्न?
यहाँ यो यहाँदेखि यहाँ त यहाँ यो छैन नि त होइन, यहाँदेखि यहाँ छैन, हेर न एनुटी छ र 0 र 1 को बिचमा एनुटी छैन नि त, त्यही भएर यो र यो जोडेको छैन नि यहाँ पनि है। 0 र 1 को बिचमा, 6 र 7 को बिचमा एनुटी छैन नि त, 0 र 1 को बिचमा एनुटी नभएपछि त 6 र 7 को पनि हुनु परेन, यहाँ र यहाँ पनि हुनु भएन है, ठिक छ। यस्तो चाहिँ हुनु पऱ्यो। भयो, बुझ्यो यहाँ?
बुझ्यो सर।
तर हेर, अब मैले जोडिन त हुन्न भने, तर यहाँ गएर फेरि कन्सेप्ट के हुन्छ हेर है, यहाँ तिम्रो हेर है, यहाँ तिम्रो यो यताकै आउँछ 14,550 यहाँ छ हो, यहाँ पनि 14,550 छ नि, हो नि, यहाँ पनि 14,000, तर हामीले फेरि एनुटी लिने बेला यसलाई चाहिँ इन्क्लुड गर्छौँ, फेरि स्याल्भेज भ्यालुलाई छुट्टै, यो पिडब्लुलाई छुट्टै क्यालकुलेट गर्छौँ, तर यो फेरि कन्टिन्युसली जस्तो पनि हुन्छ फेरि है। हामीले देख्दाखेरि के देखिरहेछ भन्दा यो 6 र 7, यो 0 र 1 को बिचमा एनुटी छैन होइन, यहाँ पनि एनुटी हुन भएन, किन भएन भन्छ। तर हेर है फेरि एकदम कन्फ्युजिङ कुरा छ कि यो 6मा त तिम्रो 14,450 550 छ नि त, 7मा पनि 14,500 हुँदै गएको छ, फेरि यो 12मा पनि 14,500 हुँदै गएको छ, फेरि यहाँ पनि गर्दै गएको छ, भनेपछि त यो त हाम्रो फेरि कन्टिन्युसली सिरिज जस्तो देख्छ नि त फेरि होइन, ठिक छ। त्यही भएर यो लिने बेला त फेरि मेरो यो सबैलाई मैले एनुटी त यो सबै नै हुन्छ, मेरो यो एनुटी सबै नै हुन्छ। यहाँ यो कति भयो, 12देखि 16सम्म पुग्यो, 16सम्म पुग्यो, अनि फेरि कतिसम्म पुग्यो, 18सम्म, 18सम्म गर्दाखेरि फेरि यहाँको कुराहरू आउँछ, अनि फाइनली यो भनेको फेरि 16 17 होइन कति हो, 24सम्म जानु पऱ्यो, यहाँ त 24सम्म जानु पऱ्यो, 17 भयो, 18 भयो, 19 भयो, 20 भयो, 21 भयो, 22 भयो, 16 होइन 12देखि 18 भयो त, 18 होइन 18 भनेपछि 18 यो भयो, यो 24सम्म जानु पऱ्यो म होइन, 24सम्म जानु पऱ्यो, 18 19 20 21 22 23 24सम्म जान्छु ल हेर है। हामीले देख्दाखेरि त यो र यो चाहिँ यो होइन कि, किनकि हाम्रो यहाँको एजम्सन के छ, यो र यहाँ एनुटी आएको छैन, तर के भइरहेछ भन्दा यो केसमा त यो 14,550 यो पनि 14,550 हो त। त्यही भएर एनुटीको केसमा चाहिँ हामीले यसरी कन्टिन्यू गरेको हुन्छ, एक्चुअली कन्टिन्युसली यसरी देखाइदिए पनि हुन्छ त हुन्छ होइन हो। यहाँ पो हेर न 0 र 1 को बिचमा केही पनि यहाँ यस्तो केही पनि छैन नि त, नत्र यहाँ पनि भएको यो सिधै यो 0बाट एनुटी हुन्थ्यो, त्यो छैन। तर यो 6 7को 6 र 7मा चाहिँ एनुटी कसरी गर्न मिलिरहेछ भने because 6मा मेरो 14,500 छ, 25,000लाई एकछिन ख्याल नराखौँ होइन, अनि फेरि यो 7मा गएर पनि 14,500 छ, 8 9 10 गरेर सबै 12,000 छ, भनेपछि तिम्रो यो होललाई नै हामीले के लिन मिल्छ, एनुटी लिन मिल्छ क्या है। बुझिरहेको छ मैले भनेको कुरा? बुझ्यो कि नै?
छ सर, छ छ।
बुझ्यो है। ल अब फेरि यहाँ हाम्रो कति आउँछ, यहाँ 25,000 आउँछ, यहाँ फेरि 25,000 छ। ल यो बनाऊ त सबैले, यसको क्यास फ्लो चाहिँ मसँग छैन होला होइन, ठिक छ। भनेपछि तिमीहरूको यस्तो हुने भयो क्या, मैले यसलाई जेनरलाइज गर्दाखेरि कस्तो हुने भयो भने यो मेरो जिरोदेखि कसम्म पुग्ने भयो, म 24सम्म पुग्ने भयो होइन। यहाँ चाहिँ तिमीहरूको 0मा, त्यसपछि अनि कतिमा 6मा, अनि 12मा, अनि 18मा चाहिँ के आउने भयो, 4,50,000 आउने भयो, 4,50,000 आउने भयो सबै ठाउँमा, यहाँ पनि यहाँ पनि यहाँ पनि है 4,50,000 आउने भयो।
हो। म 1देखि 24सम्म चाहिँ मेरो के आयो? एनुटी आयो, एनुटी आयो 1देखि है, 1 2 हुँदै 24सम्म सबै एनुटी छ है। यहाँ डट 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 गर्दै देखाइदिनु हुन्छ, सबै एनुटी छ हो। अनि मेरो जहाँ जहाँ छ यहाँ चाहिँ मेरो के पनि आउँछ? 25,000, 25,000, यहाँ पनि 25,000, 25,000 यो बढी छ, अनि यहाँ पनि 25,000 आउँछ, अनि यहाँ पनि फेरि के आउँछ? 25,000 छ, 25,000 छ है। अनि फाइनली फेरि यहाँ पनि के आउँछ? 25,000 आउँछ। ल हेर, यस्तो बन्छ क्यास फ्लो चाहिँ, ठिक छ। ल यो कन्टिन्युसली मैले अघि कन्टिन्युसली हुँदैन भने होइन, कन्टिन्युसली हुन्थेन होइन, कन्टिन्युसली हुन्थेन, तर केले गर्दा कन्टिन्युसली बनाइदिएछ भने मेरो यो 6 र 7मा, यो 6मा पनि जति छ 7मा पनि त्यति नै छ नि त, अनि फेरि लगातार त्यही पास हुँदै गएको छ है। यदि यहाँ चाहिँ यो यसको टाइम चाहिँ यो 6सम्म नभएको भए सपोज होइन, 6सम्म नभएको भए यो हुन्थेन, अनि फेरि यहाँ कन्टिन्युसली गर्न मिल्थेन क्या। तर अहिलेको केसमा चाहिँ तिम्रो 6मा जति छ 7मा पनि त्यति हुँदै बढ्दै गएको छ, फेरि 12मा जति छ त्यति हुँदै गएको छ, त्यही भएर यहाँ कन्टिन्युसली बनाइदिएको मैले है। यहाँ चाहिँ फेरि कन्टिन्युसली हुँदैन, 0 र 1मा चाहिँ छैन नि त है। त्यो भएर कन्टिन्युसली कुन बेला हुन्छ, कन्टिन्युसली कुन बेला हुँदैन भन्ने होइन। रिपिटेबिलिटी पनि जे होस् कन्टिन्युसली चाहिँ हुन्छ भन्ने होइन, लगातार 6देखि सबै। ल यो चाहिँ मेरो क्यास फ्लो भयो, मेरो माथिकोलाई मैले यसरी डिजाइन गरिदिएँ है, ठिक छ। कसैलाई केही क्वेसन छ?
सर कस्तो बेलामा चाहिँ त्यो कन्टिन्यू हुनु,
हजुर
जुन केसमा नि कन्टिन्यू हुने भयो भने एन्युटी त?
यस्तो भयो क्या, एनुटीको केसमा कन्टिन्यू हुन्छ, तर तिमीहरूको अब त्यस्तो क्वेसन तिमीहरूलाई सकेसम्म नदेला होइन, कन्टिन्युसली नहुने नदेला होइन। यस्तो हुनसक्छ कि सपोज मेरो चाहिँ होइन 0देखि म सुरु भएँ अरे हो, 0मा सुरु आएँ, ठिक छ। अब मेरो स्टार्टिङ नै कतिबाट छ, 1बाट नदिकन मेरो 2बाट छ अरे, 2बाट छ अरे हो। अब मैले यसलाई कपी गर्दा त यो 1 भयो, यो यसलाई 2देखि सुरु भएर 6सम्म छ अरे हो, 6सम्म छ अरे। अब मैले यसलाई कपी गर्दा त मेरो के हुन्छ, म ठ्याक्कै यो 6बाट सुरु हुनु पऱ्यो, अनि अझै एक स्टेप यता जानु पऱ्यो, यहाँबाट फेरि मेरो यो 6 भयो, 7 यहाँ हुन्छ, अनि 8 हुन्छ नि त यहाँ होइन, किनकि 2 त छोड्नु पऱ्यो, फेरि यो एनुटी त यहाँबाट सुरु हुन्छ। हेर न यो केसमा कन्टिन्युस भएन नि त, हो कि नै? मैले भनेको बुझ्नु पोइन्ट बुझेँ कि नै?
ए अँ सर,
यस्तो क्वेसन नदेला, यस्तो क्वेसन नदेला, तिमीहरू सकेसम्म कन्टिन्युसली हुने देला। तर यस्तो आयो भने त यो अहिले पो तिम्रो 7मा जति थियो यही अनुसार, अब त 7मा जति छ त्यति अनुसार गएन नि त, त्यही भएर अहिलेको केसमा चाहिँ यो के बेला कन्टिन्युसली छैन है। अहिलेको यो हाम्रो गरेर आएको चाहिँ कन्टिन्युसली छ भनेर बुझ्यो हुन्छ, सकेसम्म कन्टिन्युसली दिन्छ तिमीहरूलाई, त्यस्तो यस्तो यस्तो क्वेसन नदेला होइन। ल मैले रिमुभ गरेँ त, ल बनाएँ सबैले। अब बीकोलाई पनि बनाऊ होइन, बीकोलाई पनि बनाऊ अनि सल्भ गरौँ यसलाई। त्यसपछि ल ल हेर बीकोलाई म एकैचोटि बनाइदिएँ, यस्तो नगरी कतिचोटि रिपिट गर्नुपर्छ, 3चोटि रिपिट गर्नु परिरहेको छ। मैले बीकोलाई यहाँ बनाइदिएँ। ल के बी भनेको सुरुमा चाहिँ 0देखि कहाँसम्म पुग्नु पऱ्यो, म 0देखि 8सम्म पुग्नु पऱ्यो, त्यसपछि फेरि 8देखि 16सम्म पुग्नु पऱ्यो, अनि फेरि 16देखि कतिसम्म पुग्नु पऱ्यो, 24सम्म पुग्नु पऱ्यो। ल त्यसरी गर्नु पऱ्यो हो। अब यसको क्यास फ्लो मैले बनाएँ भने 0देखि 0मा कति छ, 6 लाख हो, कति हो 0मा, 6,26,000 11,000 20 लाख, यो 6 लाख भयो, यो 6 लाख भयो भनेपछि यहाँ 6 लाख आउँदो रहेछ, अनि फेरि 8मा गएर 6 लाख आउँदो रहेछ, अनि 16मा गएर 6 लाख आउँदो रहेछ हो। अब यसको एनुटी पनि बनायो भने मेरो यस्तो आउँछ, फाइनली गएर मेरो यहाँ चाहिँ एउटा कति कति छ यो त्यो आउँछ, फेरि यहाँ पनि एउटा आउँछ, अनि यहाँ पनि एउटा आउँछ। यो एनुटी भनेको रेभिन्यू माइनस एक्सपेन्सेस गरिदियो, यहाँ स्याल्भेज भ्यालु लेखिदियो, सकिहाल्यो नि। यो बीको लागि पनि यसरी भयो, सबै बनाइराख्नु परेन है, अलिकति लेन्दी भयो होइन, त्यही भएर। ल भयो, बुझ्यो? बुझ्यो है?
बुझेँ सर।
ओके, अरूले बुझ्यो कि नै यो? प्लिज, मान्छे झुकिन्छ है यहाँ, केहीको होइन, खालि यसैलाई उठाऊ अनि ठ्याक्कै यहीँबाट ओभरल्याप हुने गरी कभर गर्छ क्या है।
बुझ्यो सर।
ल ठिक छ। अब त हाम्रो काम भनेको अब यसलाई कुन मेथडबाट गर्ने भनेर यहाँ तोकेको छैन होइन, हामीलाई यो मेथडबाट गर भनेको छैन, हामीलाई जस्ट के मात्र गर भनेको छ, कम्पेयर मात्र गर भनेको छ। अब जुन मेथड अप्नाए पनि हुन्छ। अब यहीँ तोकिदियो भने use IRR method for selection of mutual exclusive के अरे अल्टरनेटिभ भन्यो भने पहिला रिपिटेबिलिटी गर्नु पऱ्यो यसरी होइन, पहिला यसरी रिपिटेबिलिटी गर्नु पऱ्यो कुन सेन्समा, फेरि यहाँ इक्वल दिएछ भने फेरि रिपिट गर्नु परेन, यहाँ इक्वल नदिएको केसमा मात्र भनेको है, इक्वल नदिएको केसमा चाहिँ पहिला रिपिटेबिलिटी गर्नु पऱ्यो होइन, अनि त्यसपछि के गर्नु पऱ्यो हामीले आइआरआर निकाल्नु पर्यो है। ल ठिक छ, यसलाई मैले आइआरआरबाट गरिनँ, मैले यसलाई पिडब्लुबाट गरेँ। अब यसको पिडब्लु निकाल्ने बेला त के हुन्छ भन्दाखेरि यो हेर, पिडब्लु अफ ए को लागि गरिरहेको छ, त फर्स्ट प्रोजेक्टको लागि गरिरहेको छ। ए कति पर्सेन्ट दिएको छ? 10% होइन, 10%मा लाग्यो। ठिक छ। के गर्नु पर्यो भन्दाखेरि एउटा यहाँ छ, यसलाई केही गर्नै परेन, यो 4,05,000 केही गर्नै परेन है। मैले 4,05,000 एकैचोटि कमन लिएर गरेँ, 4,05,000 यहीँ छ, केही गर्नै परेन। यो यहाँ छ होइन, यो त जी, ल तिमीहरू फेरि झुकेला होइन, यसलाई ल ठिकै छ, यसलाई यसरी गरौँ। 4,05,000 यतिकै राखेँ मैले हो है। अब पहिला यसको लागि गर, यसको लागि गर क्या हो, यो पनि नेगेटिभ हो, माइनस यो 4,05,000लाई फेरि लैजाऊ, कहाँ लैजाऊ? प्रेजेन्टमा लैजाऊ। पिडब्लु भनेपछि सबैलाई प्रेजेन्टमा लानु पऱ्यो होइन। अब यसको प्रेजेन्टमा लाने भनेको त फाइन्डिङ पी, यसलाई चाहिँ सिङ्गल क्यास फ्लो भएको यसलाई फ्युचर मान्छौँ, अनि गिभन भनेको 10% छ। एन कति हुन्छ यसको लागि? ल भन त कति हुन्छ यसको लागि एन?
6।
6 हुन्छ। हामी के मैले तिमीहरूले मलाई क्वेसन गरिरहेको थियो होइन, म तिमीहरू के झुकिरहेछ भने हेर, यो मेरो 0 छ होइन, मेरो एनुटी यहाँबाट सुरु भएको छ होइन, यो मेरो एनुटी सुरु भएको छ यहाँबाट भएको छ भने मैले यो पहिला क्लासमा पनि भनेको थिएँ, मेरो 1 2 3 मैले मेरो राम्रोसँग भिडियो गरेर एकताल हेरेर मैले कुरा पहिला पनि भनेको 4देखि ल मेरो 8सम्म छ भने हो। तिमीहरू के कन्फ्युजन हुन्छ भने मैले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने कन्फ्युज भइरहेको छ। ल हेर, मैले 8मा निकाल्नु पऱ्यो भने यो 0बाट लिँदाखेरि त 8 हो, 0बाट लिँदा चाहिँ फ्युचरमा जाँदाखेरि 8 लिइरहेको छु, 1बाट लिँदाखेरि 7 लिने हो, 2बाट लिँदाखेरि 6 लिने हो, 3बाट लिँदाखेरि 5 लिने हो। तर प्रेजेन्ट लिँदा चाहिँ यो 0मा आउँछ क्या, यस्तो हुन्छ क्या, यो मेरो एनुटी हो होइन, यो मेरो एनुटी हो भने एनुटीले जति प्लेस कभर गरेको छ नि, यति प्लेस कभर गरेको छ नि भनेको मतलब यसको लागि पिरियड त्यही नै हुन्छ क्या, यन यसको लागि 8 हुन्छ हो, यो एनुटीको लागि एन 8 हुन्छ। अब यसलाई प्रेजेन्टमा लाने कि फ्युचरमा लाने भन्ने कुरा हो। यदि मैले यसलाई फ्युचरमा लगाएँ भने जहाँनिर हाम्रो फ्युचर इन्ड हुन्छ नि, जस्तो मेरो 0देखि 8 छ नि होइन, जहाँनिर गएर मेरो फ्युचर इन्ड भयो नि हो, एनुटीको मैले फ्युचरमा लाँदाखेरि एनुटीको रिजल्ट त्यही नै आउँछ हो। भनेको मतलब 0देखि मेरो 1देखि सुरु भएको छ अरे, 1देखि सुरु भएको छ अरे, अनि मैले यसलाई लिएर नम्बर यन चाहिँ मैले 8 राखेर मैले फाइन्डिङ एफ when given ए वाला फर्मुला लाएर फाइन्डिङ एफ when given ए वाला ए अगाडि राखेर यो लग्यो भने मेरो फ्युचरमा लग्यो भने मेरो 8मै आउँछ। तर मैले यसलाई प्रेजेन्टमा लाग्नु पऱ्यो भने यो चाहिँ कहाँ आउँछ? 0मा आउँछ कि एक स्टेप अगाडि आउँछ। मैले भनेको थिएँ नि त, हाम्रो फर्मुला यसरी नै डिराइभ भएको छ कि मेरो एनुटी सधैँ 1बाटै सुरु भएको छ होइन, यहाँ 0बाट सुरु भएको छैन। मेरो किस्ता त सधैँ मैले एक वर्ष पछि तिरेर आएको छु, त्यही भएर मेरो यही अनुसारको फर्मुला डिराइभ भएको छ। भनेपछि अब यसलाई तिमीले प्रेजेन्टमा लग्यो भने, यसलाई प्रेजेन्टमा लग्यो भने तिम्रो कहाँ आउने हो? 0मा आउने हो। अब यो यहाँ त मिलिरहेको छ, तर यहाँ समस्या आउँछ क्या हामीलाई, यो आएर मेरो 2बाट एनुटी सुरु भएको छ, ल 2बाट एनुटी सुरु भएको छ। मैले एलाई ल यो ए 2 चाहिँ 2देखि 8सम्म छ हो, यसको 2देखि 8 भनेको यसको यो 6 भयो, 2देखि यसको एन कति भयो? 6 भयो हो। 6 राख्दा त तिम्रो 8मै पुग्छ, मैले एफडब्लु निकाल्यो भने यो 8मै पुग्छ, केही गर्नै परेन। तर अब मैले यहाँ 2देखि यसको मैले प्रेजेन्ट निकाल्नु पऱ्यो भने, 2देखि प्रेजेन्ट निकाल्नु पऱ्यो भने मेरो 1मा पुग्छ यसको प्रेजेन्ट भ्यालु, 0मा पुग्दैन। किन? किनकि यो 2देखि सुरु छ, एक स्टेप अगाडि भनेको 1मा पुग्ने हो नि त। फेरि यो 1लाई फेरि के गर्नुपर्छ, हामीले यहाँ लानुपर्छ क्या। त्यही भएर प्रेजेन्ट निकाल्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने सधैँ हाम्रो भ्यालु एक स्टेप अगाडि आउँछ, तर फ्युचर निकाल्दाखेरि ग्रेडियन्टमा होस् एनुटीमा होस् सबै भ्यालु हाम्रो कहाँ नै जान्छ, सधैँ जति हाम्रो पिरियड छ त्यतिमै पुगिरहेको हुन्छ। यसको मैले फ्युचर निकालेँ भने म 8मै पुग्छु, यसको मैले प्रेजेन्ट निकालेर चाहिँ म कहाँ पुग्ने हो, मैले 6 राखेर प्रेजेन्ट निकालेँ भने चाहिँ म कहाँ पुग्छु, यो 1मा पुग्छु। फेरि फाइनली मैले के गर्नुपर्छ, यहाँ पुग्नुपर्छ, मैले चाहिँ यस्तो गर्नुपर्छ यसको लागि होइन, finding P when given A गरेर म पहिला एन पर्सेन्ट, यन त केही एनुटी र ग्रेडियन्टको लागि केही गर्नै पर्दैन, जति यसले ओगटेको छ त्यति हालिदिने हो। भनेपछि 6 ओगटेको छ, 10% छ अरे, सपोज 10% छ भने 6 नै हालिदिन्छ हो। तर यो कहाँ पुग्छ, यो कहाँ पुग्छ, यहाँ 1मा पुग्छ। हाम्रो रिक्वायरमेन्ट त 0मा, प्रेजेन्ट भनेपछि 0मा पुग्नु पऱ्यो। त्यही भएर यसलाई फेरि के गर्नुपर्छ, इन्टु, अब यसलाई फाइनल मानेर finding P when given F for given 10% अनि यन भनेको चाहिँ कति हाल्नुपर्छ, 1 हाल्नुपर्छ। यसरी गर्नुपर्छ क्या। त्यही भएर प्रेजेन्टमा लान र फ्युचरमा लान अलिकति हामीलाई समस्या आइरहेको देखिरहेको थिएँ, तिमीहरूले होइन क्वेसन गरिरहेको देखिरहेको थिएँ। यसरी चाहिँ गर्नुपर्छ। फ्युचरमा लाने भए एनुटी हो जेसुकै, तिमीहरूले यनको भ्यालुमा कन्फ्युज नहुने, एनुटी र ग्रेडियन्टको लागि त्यसले जति प्लेस ओगटेको छ त्यसको लागि यन त्यति नै हुन्छ। खालि हामीलाई समस्या आउने भनेको प्रेजेन्ट र फ्युचरबाट हो। प्रेजेन्ट भ्यालुबाट मलाई यन यहाँ कति लानु पर्यो भन्दाखेरि त्यहीबाट काउन्ट, एक स्टेप यताबाट काउन्ट गर न होइन, मलाई 0बाट मलाई 8मा पुऱ्याउनु छ भने एक स्टेप यताबाट काउन्ट गर, किनकि हाम्रो यी स्टार्टिङ त यहाँबाट सुरु भएको नि त, 0 भयो 1 2 3 4 गर्दै 8सम्म पुग्छु, सो that यसको लागि यन 8 भइरहेछ हो। अब म 5बाट जानु पऱ्यो अरे, 5बाट जानु पऱ्यो भने यन कति हुन्छ त, 6 7 8, 3 लिनु पऱ्यो नि त यन, ठ्याक्कै एक स्टेप उताबाट चाहिँ लिनु पऱ्यो।
है। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। यान कति लिने भन्ने कुरामा तिमीहरूलाई समस्या आएको ठिकै छ, यो भनिदिइहालेँ। अब तिमीहरूलाई पछि क्लासमा के अरे क्लासमा हामी भेटिएछ भने त्यो बेला पनि फेरि तिमीहरूलाई कन्फ्युज लागेको कुरा चाहिँ सोध है। त्यही भएर हामीलाई यो यन निकाल्न चाहिँ मैले तिमीहरूलाई कन्फ्युज लागेको देखिरहेको छ कि होइन। ठिकै छ, म पनि आफू कन्फ्युज हुन्थेँ होइन आफू पढ्दाखेरि, त्यो यन निकाल्न कहिले यो 0देखि गर्दा पनि 8 राखेको छ, कहिले यो गर्दा पनि 1देखि गर्दा पनि 6 नै राखेको छ, त्यो आउन सक्छ। ल ठिकै छ, अब यसलाई गरौँ है त। कहाँ पुगेको थियो, ल यो भयो। अब कतिमा छ यही कुरा फेरि कहाँ हुन्छ, फेरि 4,50,000 4,50,000 4,50,000, अनि फेरि यही कुरा कहाँ आउँछ, 12मा पनि हुन्छ। भनेपछि यही कुरा तर कसको लागि, 12को लागि हुन्छ हो। अनि फेरि यही कुरा, फेरि यही कुरा कसको लागि हुन्छ, फेरि 18को लागि हुन्छ हो। त्यही भएर मैले अघि सिधै के लेख्न लागेको थिएँ भने मैले 4,50,000लाई सिधै कमन लिएर, 4,50,000लाई सिधै कमन लिएर के लेख्न लागेको थिएँ भने 1 अनि प्लस अनि यो value finding P for given F अनि 10% अनि 6 6 अनि फेरि प्लस अनि फेरि यो भ्यालु 12को भ्यालु अनि फेरि प्लस अनि फेरि 18को भ्यालु लेख्न लागेको थिएँ अघि सिधै कमन लिएर है। यो त मेरो यो यसको लागि मात्र सक्यो। अब हेर यो पनि गर्नु पर्दैन होला हेर है, किन मैले यहाँ अलिकति बढाइदिएँ, किन हेर त फेरि यो 4,50,000बाट यो 25,000 घटायो भने यो फेरि स्यालेरी भ्यालु छुट्टै 25,000को लागि गर्नु पर्दैन नि त हामीले होइन, त्यो गरे पनि हुन्छ। 4,50,000बाट चाहिँ म यो 25,000 घटाउँछु, फेरि यहाँ पनि 25,000 घटाउँछु, यहाँ पनि फेरि 25,000 घटाउँछु भन्यो भने यसको लागि मात्र क्यालकुलेसन गरिदिए भयो क्या। फेरि 25,000को लागि छुट्टै क्यालकुलेसन गर्नु परेन। त्यही भएर जसरी हुन्छ क्यालकुलेसनको पार्ट चाहिँ हामीले सहिलो बनाउने हो क्या है, ठिक छ। ल हेर मैले यसलाई यस्तो गर्न सक्छु कि यो 25,000को छँदै छैन अरे, यहाँ ल हेर 25,000को छँदै छैन अरे, 25,000को छँदै छैन अरे, 25,000को छँदै छैन अरे होइन। के गरेँ अब मैले 4,50,000 यहाँ ए यहाँ त हुन्छ, सरी यहाँ त हुन्छ है, लास्टमा त हुन्छ नि, यहाँ त तल केही पनि छैन नि होइन, यहाँ त हुन्छ। 4,50,000बाट 25,000 घटाउँदा कति हुन्छ मेरो 4,25,000 बाँकी रहन्छ यहाँ। सिमिलरली यहाँ पनि कति बाँकी रहन्छ, 4,25,000 बाँकी रहन्छ। यहाँ पनि कति बाँकी रहन्छ फेरि 4,25,000 हुन्छ है। यो गर्दा अलिकति स्टेप सहिलो भयो, किनकि तिमीले यो स्यालभेज भ्यालु तिनटैको लागि फेरि छुट्टै यो के अरे 6मा 12मा 18मा फेरि क्यालकुलेट गर्थ्यौ होइन। अलिकति मैले के गर्थेँ 4,25,000बाट अलिकति सहिलो गराइदिएँ। अब यसको एनुटी भनेको चाहिँ 1देखि कतिसम्म पुग्छ, 24सम्म पुग्छ भने अब यसको लागि फेरि यन कति हाल्ने त, 1देखि नै काउन्ट गरेर 1देखि 24 भने कति हुन्छ, 24 हाल्नु है। यसरी गर्नु पऱ्यो, यन चाहिँ 24 हाल्नु पऱ्यो एनुटीको लागि। ल गर कति आउँछ हेर, केही कन्फ्युजन छ र अझै पनि यो यन के गर्ने होला भन्ने कुरा कन्फ्युजन छ र हामीमा? ल कसैले निकाल होइन, निकालेपछि एउटा निकालेपछि हामी अलिकति अगाडि बढौँ होइन। केही छ कन्फ्युजन यो क्वेसनमा? अझै यो क्वेसनमा कन्फ्युजन छ भने भन। ल मैले ए को लागि गरौँ है त, ए को लागि मैले गरेँ है त, यहाँ ए को लागि टेक्स्टमा गऱ्यो भने अलिकति सजिलो हुन्छ। ल PW of A, PW of A को लागि गरौँ है त। ल हेर अहिलेसम्म अब जतिलाई जे जे कन्फ्युजन छ फेरि अझै फेरि म एकचोटि अझै गराएको छु, खास गरी मैले गर्नै नपर्ने हो होइन, तिमीहरूलाई पहिल्यैदेखि थाहा भएको कुरा हो होइन। अब यसलाई मैले फेरि एकताल पिडब्लु फेरि निकाल्छु, पिडब्लुमा फेरि कसैलाई समस्या छ भने ल हेर माइनस एकताल, ल यसलाई अलिकति एक्सपान्ड गरौँ होइन है, सानो बनाऊँ यसलाई गरौँ, ठिक छ। मैले यसलाई गऱ्यो भने, यसलाई मैले गऱ्यो भने पिडब्लु अफ ए भनेको मेरो कति हुन्छ भन्दाखेरि मैले यहाँबाट गरेँ है। ल गर्नेले बुझेकोले गरिहाल होइन, बुझेकोले गरि नै हाल। ल मेरो सुरुमा भनेको नेगेटिभ भ्यालु छ, इन्भेस्टमेन्ट सधैँ कति हुन्छ, पिडब्लु निकाल्ने बेला 4,50,000 राख्नु पऱ्यो, ठिक छ। अब के गर्ने, मैले अघि जस्तै 4,25,000 राख्ने हो कि 4,50,000 राखेर गर्ने हो, it's up to you, जसरी राखे पनि हुन्छ। मैले 4,50,000 मेरो प्रेजेन्टमा छ, मैले यसलाई के गर्नु पर्दैन, यो प्रेजेन्टमा भयो। ल ठिकै छ, पहिला 4,50,000को लागि सकाइदिउँ होइन। ल ठिक छ, अब म 4,50,000 राखेर गरिदिएँ। ल तिमीहरूलाई जसरी सजिलो लाग्छ त्यसरी होइन, किनकि 4,50,000 राख्यो भने फेरि सबैमा कमन आउन मिल्छ, 4,25,000को लागि फेरि छुट्टै गर्नुपर्छ होला है। जसरी गरे पनि एन्सर निकाल्ने हो हाम्रो, त्यो कसरी त्यो थोरैमा गरिस् कसरी धेरैमा गरिस् भन्दैन, जसरी हुन्छ हाम्रो एन्सर चाहिँ मिल्नु पऱ्यो। अब फेरि मैले 4,50,000को मेरो कहाँ हो अर्को आउने भनेको 4,50,000 अर्कोमा आउने भनेको मेरो कति हो, मैले कमा दिउँ फेरि अलि झुकिन्छ है। ल हेर यो भयो, यो भयो। ल फेरि 4,50,000 मेरो कहाँ आउँछ, अब 6 इयरमा आउँछ होइन, 6 इयरमा आउँछ। त्यसलाई मैले के गर्नु पऱ्यो, finding P when given F for given 10% अनि फेरि के हुन्छ, यसको लागि यन भनेको 6 राख्नु पर्यो। फेरि माइनस 4,50,000 4,50,000 50,000, फेरि यही कुरा finding P when given F for given 10% and given कति छ त्यसको लागि 12 हुने भयो, 12 हुने भयो। फेरि माइनस 4,50,000, फेरि माइनस 4,50,000, 4,50,000, फेरि त्यसको लागि अब 12मा गएपछि 18मा पनि चाहियो होइन। फेरि finding P when given F for given 10%, for given 10% for 18 हुने भयो यहाँ चाहिँ। अब 24को लागि गर्नु परेन होइन, 24को लागि गर्नु परेन। ल हेर, यो मैले 4,50,000को लागि सकाइदिएँ मैले। यसलाई अलिकति यस्तो गरेँ भने अलिकति हेर है, 4,50,000को लागि मैले सकाइदिएँ। ल 4,50,000को लागि मैले सकाइदिएँ यसरी है। कन्फ्युजन छ यहाँ कसैलाई? छैन होला है, यो त अब सहिलो भयो।
छैन सर।
ल यसलाई म अब सबै नै एको लागि म सबै नै गरिदिन्छु होइन। यो मेरो भयो 4,50,000को लागि। अब हामीले गर्ने भनेको एनुटीको लागि गरे पनि हुन्छ, फ्युचरलाई। अब एनुटी भनेको माथि छ प्लस भयो। अब एनुटी हाम्रो कति आएको थियो अघि, कति रे, त्योबाट घटाउँदा कति आएको थियो, कति आएको थियो भन त, 14,000 कति हो, 14,550 आएको रहेछ एनुटी। ल 14,550को लागि गर्नु पऱ्यो होइन, ठिक छ।
सर नेगेटिभमा आउँछ यो प्रेजेन्ट वर्थ।
आउन सक्छ होइन, आउन सक्छ है, कि नेगेटिभमा आउँछ कि पोजिटिभमा आउँछ। दुइटै नेगेटिभ आयो भने दुइटै रिजेक्ट हो, एउटा नेगेटिभ आएर दुइटै के अरे दुइटै पोजिटिभ आयो भने यसमा इन्क्रिमेन्टल एनालाइसिस चाहिँ गर्नु पर्दैन, जुन चाहिँ ठुलो आउँछ त्यही गरिदिनु यसमा चाहिँ होइन। ल यो भयो। अब प्लस अब म गर्दैछु, ल तिमीहरू निकालेर म पनि यहाँ गरेपछि फेरि निकाल्नु होइन।
सर कति आएको यसको एन्सर?
अब यसलाई मैले गर्ने भनेको 14,550को लागि गर्ने। 14,550 मेरो के एनुटी हो, त्यही भएर finding P when given A for given 10% एनुटीको लागि मैले केही लिनु पर्दैन, जति मेरो पिरियड छ त्यति नै हालिदिनु, 2400 भयो। फाइनली अब फ्युचरको लागि, फ्युचर पनि कति ठाउँमा छ, 4 ठाउँमा छ। फ्युचर मेरो भनेको 25,000को लागि गर्नु पऱ्यो। 25,000 मेरो एउटा कहाँ छ, 6मा छ। अब 25,000को मैले के गर्नु पऱ्यो, finding P when given F for given 10%, for given 10% 6 राख्नु पऱ्यो एउटा। त्यसपछि 12मा छ प्लस 25,000, 25,000 अनि finding P when given F for given 10% 10% अनि फेरि कति हुनु पऱ्यो, 12मा हुनु पऱ्यो। फेरि प्लस फेरि 25,000को लागि गर्नु पऱ्यो, 25,000को लागि गर्नु पऱ्यो finding P when given F for given 10%, for given 10% for in हाम्रो इयर भनेको 18 हुने भयो, 6 12 18 18 ओके ल। अनि फाइनली फेरि 25मा लास्टमा पनि छ हाम्रो 24मा, त्यही भएर 25,000 25,000 अनि के गर्नु पऱ्यो, finding P when given F for given 10%, for given 10% अनि हाम्रो यहाँ आउने भनेको चाहिँ कति छ फेरि 18 हुने भयो। ल हेर सक्यो एको लागि। अब यसलाई क्यालकुलेसन गर्ने काम त हो नि होइन। ल यसको टेबल भ्यालु कति छ ल भन त, मैले यसलाई कमन लिएँ ल, एकैताल माइनस 4,50,000 1 2 3 गरेँ भने 1 प्लस यसको भ्यालु कति हो, 10% छको कति हो भ्यालु, टेबलबाट हेर न, टेबल छ होला नि तिमीहरूसँग,
सर 0.5645
कति
0.5645 5645
0.5645 प्लस अनि यो 12को
0.3186
0.3186 ल प्लस अनि 18को
0.1799।
0.1799
1799। ल यो सकियो। अब एनुटीको 14,550 एनुटीको कति आयो, 24को छ कि छैन टेबलमा,
सर 8.985 985
8.
8.9985 ल हो। अब फेरि प्लस अब एकताल ल 25,000लाई मैले यो भयो 25,000 भयो, 25,000 ल 25,000 कमन आएपछि यसमा कति बाँकी रहन्छ, फर्स्टमा कति हो, 6को कति हो, PYF 6 त अगाडि नै लेखेको छ होइन हामीले, कति हो 0.5645, 0.5645 प्लस यो 12को लागि त्यही नै हुन्छ, 0.3186 हुन्छ, 86 हुन्छ।
0.56
18को लागि त्यही नै हुन्छ, प्लस 0.1799 हुन्छ, प्लस अब 24को लागि कति हुन्छ, सरी 18को लागि यहाँ लास्टमा 24 है, सरी यहाँ 18 भएछ फेरि 24 कति रे
0.1015. 0.1015.
0.1015। ल अब यो गर, अब यसलाई क्यालकुलेसन गर्ने त हो नि खास गरी होइन। अब सबै टेबल भ्यालुबाट हालेको छु मैले होइन, सबै टेबल भ्यालु छ, तिमीहरूले निकाल्न पनि सक्छ होइन। ल यस्तो भयो। अब यसलाई क्यालकुलेसन गर्ने त हो नि, केमा आएको छ, नेगेटिभमा आएको हो यो, आउँछ होला।
Negative minus
ओके ल कति आयो ठ्याक्कै, ठ्याक्कै कति आयो
-76,800 76849 जति।
पख है, एकैछिन एकैछिन पख है, म यहाँ लेख्छु पख है। कति -7 कहाँ गयो यार,
minus 76 85 05
ल is equal to -76 अनि 85 05
85 05 .75।
.75 भनेको ल यसलाई 6 बनाइदिएँ मैले ल होइन, पैसा यसमा नराखिदिउँ होइन। ल यति आएर ल हो, नेगेटिभ आयो, आउन सक्छ। नेगेटिभ आयो भने त यो प्रोजेक्ट त के हुने भयो, अब फिजिबल हुने भएन, किनकि पिडब्लु त ग्रेटर देन 0 आउनुपर्छ होइन। यही नै आएको छ होला सायद होइन। कति 76,000 76 85 10 आएको छ। ल ठिक छ, पिडब्लु यहाँ चाहिँ 76 85 10 आएको छ, ठिक छ। ल यो गर, अब बीको लागि निकाल होइन, बीको लागि निकाल, पिडब्लु निकाल, बीको लागि present worth, net present worth. यहाँ त फेरि अल्टरनेटिभ सेलेक्ट ए गर्ने भनेर चाहिँ खास गरी यो दुइटै रिजेक्ट हुन्छ यहाँ है, किनकि दुइटैको नेगेटिभ आएको छ। नेगेटिभ नेगेटिभ आयो भने चाहिँ खास गरी हामीले कम्पेरिजन गर्दैन क्या, किनकि पिडब्लु के अरे एक्सेप्ट हुनलाई त हाम्रो 0 भन्दा ठुलो आउनु पऱ्यो है। ल बीको लागि गर, बीको लागि चाहिँ यति आउँदो रहेछ होइन, बीको लागि पनि निकाल तिमीहरूले
बीको पनि -853892।
होइन। सबै त्यही दुइटै नेगेटिभ आएपछि दुइटै प्रोजेक्ट राम्रो छैन रहेछ भन्ने पनि यहाँ चाहिँ यो नेगेटिभ आउँदा माथिकोलाई सेलेक्ट गरेर आएको छ देखाइदिएको, तर यो चाहिँ हुँदैन खास गरी होइन। डिसिजन हाम्रो त पिडब्लुभन्दा ठुलो आउनु कि यो ठुलो आउनु पऱ्यो नि त होइन, त्यही भएर यो दुइटै रिजेक्ट हो यहाँ डिसिजन चाहिँ म सच्याउँला होइन। ल जस गर्न सक्छ तिमीहरू होइन होइन।
सर एकचोटि मलाई क्वेसन देखाइदिनु,
अब यस्तो पनि गर्न सकिन्छ। हजुर के भयो अरे
क्वेसन एकचोटि देखाउनु।
क्वेसन पख ल यहाँ यो है, यो ल 4,50,000 आएको छ।
अर्को
अब यहाँ अब हामीलाई यस्तो हुन्छ नि त, अब म अझ एउटा कुरा फेरि भन, यो खास गरी यो बोथ प्रोजेक्ट के हो, एक्स रिजेक्टेड हो होइन, होइन यो बोथ रिजेक्टेड हो, तर हामीसँग अप्सन फेरि के छ, यो दुइटा मात्र छ होइन, दुइटै नेगेटिभ के अरे रिजेक्ट हो। तर यो दुइटामा हामीलाई अब अलिकति चुज गर्न लायक चाहिँ कुन छ त, ए छ कि बी छ? पिडब्लु कसको ठुलो आएको छ, ए को ठुलो आयो कि बीको ठुलो आयो? नेगेटिभमा ठुलो भनेको त सानो हो नि त होइन, कुनको ठुलो आउँछ? ए ठुलो आउँछ होइन। मैले भनेको कुरा बुझिरहेको छैन, बोथ प्रोजेक्ट रिजेक्ट हो होइन। हामीलाई त के गर भन्छ, एटलिस्ट सेलेक्ट त गर भनेको छ नि होइन। दुइटै प्रोजेक्ट त के हो, दुइटै नेगेटिभ आएको छ, यो दुइटै प्रोजेक्ट चाहिँ हाम्रो के अरे काम लाग्दो छैन भनेर त हामीले भन्न सकिसकेको छ होइन। तर तिमीलाई के भनेको छ भने क्वेसनमा एटलिस्ट एउटा त सेलेक्ट गर भनेको छ नि त होइन, एउटा सेलेक्ट गर भनेको छ। त्यही भएर त्यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो भने दुइटै रिजेक्टेड, दुइटै नेगेटिभ आएको भएर रिजेक्टेड हुने चान्स त छ, बट दुइटामा पनि कसको लेस नेगेटिभ आएको छ त होइन, कसको लेस नेगेटिभ आएको छ, यो यसको लेस नेगेटिभ आएको छ भनिदिने, सो that यो प्रोजेक्ट चाहिँ के अरे एक्सेप्टेड भएको छ भनिदिने है, ठिक छ। अब त्यो तिमीहरूलाई अब यो गर्नु पऱ्यो, नत्र त यो दुइटै प्रोजेक्ट के हो, रिजेक्टेड हो डिसिजन लिने। तर हामीलाई यहाँ दुइटा मात्र अप्सन छ, हामीले एनी how project के गर्नुपर्छ, मेक अ सेलेक्सन भन्ने बित्तिकै तिमीलाई एउटा न एउटा प्रोजेक्ट त तिमी चुज गर्नु पऱ्यो नि। ए र ए हामीले दुइटै प्रोजेक्ट रिजेक्ट हुन्छ भन्न पाएन कि, एउटा न एउटा त तिमीले रिजेक्ट के अरे एक्सेप्ट गरिदिनै पऱ्यो है। त्यही भएर यो लास्टमा चाहिँ डिसिजन किन एलाई लिएको भन्दाखेरि चाहिँ त्यो भएर पनि आएको है, नत्र त दुइटै प्रोजेक्ट एक्सेप्टेड चाहिँ हुँदैन है। यहाँ केही पनि नभनेको भए, यहाँ केही पनि नभनेको भए चाहिँ के हुन्थ्यो, दुइटै प्रोजेक्ट के हुन्थ्यो, खालि PW of A PW of B मात्र निकाल भनेको भए PW of A less than 0 so that it is rejected, PW of B less than 0 so that it is also rejected भनेर हाम्रो के अरे डिसिजन केही दिनु पर्थेन, ए पनि सेलेक्ट गर्नु पर्थेन, बी पनि सेलेक्ट गर्नु पर्थेन। तर हामीलाई यहाँ के गर भनेको छ क्वेसनमा, एउटा न एउटा प्रोजेक्ट चाहिँ सेलेक्ट गर भनेको छ। त्यही भएर ए को चाहिँ के आयो, सानो आएको छ, नेगेटिभमा सानो भनेको सानो हो नि त, त्यही भएर के अरे ए चाहिँ सेलेक्ट भएको छ। मैले यहाँ अलिकति यहाँ करेक्सन गरेँ होइन, यहाँ के लेख्न मिल्छ भने both projects have के भन्नु मिल्छ, negative, NEGATIVE, negative values of दुइटैको नेगेटिभ भ्यालु हो, पिडब्लु हो भयो। In which A has less negative value than less negative value than को भन्दा बी भन्दा। So we are selecting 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 project A भनेर यसरी लास्टमा यस्तो कन्क्लुजन राखिदिनु पऱ्यो। ठ्याक्कै सिधै एलाई मात्र सेलेक्ट गर्ने होइन, यो पनि भनिदिनु पऱ्यो। दुइटैको नेगेटिभ छ होइन। अब दुई यो भनेको गरिबहरूमा को गरिब भने जस्तो भयो क्या, नराम्रोमा पनि को के अरे नराम्रोहरूमा को राम्रो भने जस्तो भयो क्या। दुइटै नराम्रो हो, तर योमा अलिकति राम्रो को हो त, ए हो नि त। त्यही भएर यस्तो खाले कन्क्लुजन चाहिँ दिनु पऱ्यो है। ठिक छ, ल यो गऱ्यो है सबैले। पिडब्लुए पनि नेगेटिभ आएको छ, पिडब्लुबी पनि आएको, दुइटै नेगेटिभ आयो भने चाहिँ एटलिस्ट यस्तो कन्क्लुजन चाहिँ हामीले एउटा राखिदिनु पऱ्यो। ल अब यसको बारेमा हल्का चर्चा गरौँ। अब यसपछिको क्लास तिमीहरूको हुँदैन होइन, सर सरको क्लास खास गरी म लिन्छु भनेको थिएँ होइन, म चाहिँ लिन भ्याउँदैन, सर सरको क्लास पनि हुँदैन, मेरो टिओसीको क्लास पनि हुँदैन तिमीहरूको है। अब दुईवटा पिरियड तिमीहरूको खाली भयो कि अब अरू सरहरूलाई भ्याउनु छ भने अरू सरहरूलाई भन होइन, दुईवटा क्लास तिमीहरूको अब खाली हुन्छ। आजको क्लास चाहिँ म भोलि लिन सक्छु टिओसीको, म तिमीहरूलाई राति इन्फर्म गर्छु भोलि टिओसी क्लास लिन्छु लिँदैन होइन। अनि तिमीहरूको अब यो सरको क्लास पनि हुँदैन अनि मेरो क्लास पनि हुँदैन है। ठिक छ, बुझ्यो नि?
हजुर।
ल ओके, हजुर केही भन्यो कसैले केही सोध्न छ यहाँ यो बारेसम्म? छैन है। अब अगाडि बढौँ, फर्दर अगाडि बढौँ, अलिकति हामीसँग टाइम बाँकी छ, यसलाई एक्सप्लेन गरौँ, यसको न्युमेरिकल हामी अर्को। अब हेर, अब अर्को त भयो रिपिटेबिलिटी, अब रिपिट गर्ने भन्छ। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि को टर्मिनेट गर्ने, को टर्मिनेट मेथड भन्छ, को टर्मिनेसन अरू को टर्मिनेटेड मेथड भन्छ होइन। यसमा चाहिँ के गर्छ भन्ने, अब चाहिँ प्रोजेक्टलाई के गर्ने, नलम्ब्याउने, एउटा स्टडी पिरियड फिक्स गर्ने भन्छ होइन। त्यहाँ त तिमीहरूको दुईवटाको एलसिएम लिएको थियो, दुईवटाको एलसिएम लिँदाखेरि जति आउँथ्यो त्यही नै हाम्रो स्टडी पिरियड होइन। स्टडी पिरियड भनेको त्यहाँ 24 थियो, अहिले भर्खर गरेको एक्जाम्पलमा 24 थियो होइन, स्टडी पिरियड भन्ने हुन्छ होइन, त्यो 24 थियो, दुईवटाको एलसिएम गरेर राखेको थियो। अब यहाँ को टर्मिनेटरमा चाहिँ के भन्छ भने एउटा स्टडी पिरियड फिक्स गर्ने थियो। अब त्यो स्टडी पिरियड के पनि हुनसक्छ, सर्टर लाइफ अफ सर्टर पनि हुनसक्छ भने जुन चाहिँ युजफुल लाइफ जसको सानो छ त्यो पनि हामीले सेलेक्ट गर्न सक्छ स्टडी पिरियड। जसको लाइफ चाहिँ के छ ठुलो छ त्यो पनि हामीले सेलेक्ट गर्न मिल्छ, तिनीहरू दुईटाको बिचको पनि हामीले सेलेक्ट गर्न मिल्छ। अर जस्तो मेरो यस्तो भनौँ न, मेरो एउटाको लाइफ चाहिँ 6 छ अरे, अर्कोको लाइफ चाहिँ 8 छ भने मैले 6लाई स्टडी पिरियड पनि मान्न पाउँछ अरे, 8लाई पनि स्टडी पिरियड मान्न पाउँछ अरे, 6 र 7को बिचकोलाई पनि मैले स्टडी पिरियड मान्न पाउँछ अरे, अरू 6 र 8 भन्दा ठुलो 10लाई पनि मैले के मान्न पाउँछ अरे, स्टडी पिरियड पनि मान्न पाउँछ अरे भनेको छ। यो यहाँ एजम्सनहरू दिएको छ नि होइन। This assumption uses a finite and identical study period for all feasible alternatives and analysis is made over this period. अब अघि जस्तो एलसिएम लिएर चाहिँ यहाँ के हुँदैन, स्टडी पिरियड फिक्स हुँदैन क्या। अब यहाँ के गर्छ, सर्टेन एउटालाई एजुम गर्छ, त्यो के हुनसक्छ, जुन चाहिँ जसको सानो लाइफ छ त्यो पनि हुनसक्छ, जसको ठुलो लाइफ छ त्यो पनि हुनसक्छ, तिनीहरू दुईटाको बिचमा पर्ने सक्ने भ्यालु पनि हुनसक्छ, अर तिनीहरू दुइटैमा नपर्ने सबभन्दा ठुलो भ्यालु पनि हुनसक्छ। मैले 6 र 8 को एक्जाम्पल दिएँ भने मैले स्टडी पिरियड 6 मान्न पनि पाउँछु, 8 मान्न पनि पाउँछु, 6 र 8 को बिचको 7 मान्न पनि सक्छु, अरू त्यो दुईटाभन्दा ठुलो 10 पनि मान्न सक्छु, 12 पनि मान्न सक्छु, जति पनि मान्न सक्छु है। यो चाहिँ के छ यसको को टर्मिनेटमा हामीले युज गर्ने मेथडहरू यस्तो छ। अब के हुन्छ भन्दाखेरि अब हामीलाई कन्डिसनहरू अराइज हुन्छ, दुईटा केसेसहरू हुन्छ। अब हामीले मानेको स्टडी पिरियड छ नि, त्यो चाहिँ यो हामीलाई दिएको लाइफभन्दा के हुनसक्छ कि ठुलो हुनसक्छ कि सानो हुनसक्छ होइन। इक्वल भयो भने त केही गर्नै परेन। इक्वल जस्तो मैले 8 मानेको छु, मैले 8 स्टडी पिरियड मानेको छ, मेरो युजफुल पनि 8 छ भन्दा त्यसलाई केही गर्नै परेन, त्यो त इजी नै भइहाल्यो। मैले यहाँ के भन्दैछु, दुईवटा केसेस अराइज छ, इक्वलको लागि हेरेन, इक्वलको लागि केही गर्नै पर्दैन। स्टडी पिरियड मैले सपोज 5 मानेछु अरे होइन, स्टडी पिरियड 5 मानेछु अरे, मेरो युजफुल लाइफ चाहिँ के छ अरे 4 छ अरे होइन। मैले स्टडी पिरियड चाहिँ 5 मानेको छु, स्टडी युजफुल लाइफ चाहिँ मेरो 4 छ भने एउटा कन्डिसन त्यो आयो, युजफुल लाइफ मेरो 4, स्टडी पिरियड मेरो 5, सो that 4 भन्दा 5 ठुलो भयो, एउटा कन्डिसन त्यो आयो। अर्को के हुन्छ भने मैले मानेको चाहिँ 5 छ, तर मेरो युजफुल लाइफ चाहिँ कति छ 8 छ अरे होइन। मेरो यो स्टडी पिरियड चाहिँ मैले 5 वर्षको लागि मानेको थिएँ, तर मेरो युजफुल लाइफ चाहिँ कति भएको छ 8, भनेपछि 8 भन्दा 8 ठुलो भयो भने त युजफुल लाइफ ठुलो भयो। त्यही भएर यस्तो दुईवटा खाले कन्डिसन चाहिँ अराइज हुन्छ भन्छ है। अब यो छुट्टै छुट्टै हुनसक्छ। अब तिमीहरूलाई क्वेसन अनुसार दुईवटा केस आएको पनि हुनसक्छ होइन। सपोज यस्तो आयो अरे होइन, मैले चाहिँ यस्तो एउटा केस मानेर होइन, मेरो दुईवटा लाइफ चाहिँ मेरो है यहाँबाट बुझाउँ होइन तिमीहरूलाई, पहिला यसको बारेमा हल्का कन्सेप्ट राखौँ अनि हामी न्युमेरिकल चाहिँ अर्को क्लासमा गरौँ होइन। सपोज मेरो कस्तो मधुर आएको है, मैले भन्न लागेको के हो भने मेरो 6 र 8 छ अरे। सपोज मेरो युजफुल लाइफ चाहिँ मेरो अहिले भर्खर गरेको प्रोजेक्ट अनुसार 6 र 8 छ अरे हो। अब मैले 8लाई पनि के मान्न पाउँछु रे, स्टडी पिरियड मान्न पाउँछु रे। 6लाई पनि मैले स्टडी पिरियड मान्न पाउँछु रे। यिनीहरू दुइटाको बिचमा पर्ने जुनसुकै भ्यालु होइन, 7लाई पनि मैले स्टडी पिरियड मान्न पाउँछु रे होइन। अनि अर्को भनेको योभन्दा दुइटै ठुलो 9लाई पनि मैले के भन्न पाउँछु, स्टडी पिरियड मान्न पाउँछु। भने स्टडी पिरियड मेबी जे पनि यही जुन चाहिँ ठुलो छ त्यसलाई पनि मान्न पाउँछु, जुन चाहिँ सानो छ त्यसलाई पनि मान्न पाउँछु, यो दुइटाको बिट्विनमा पनि मान्न पाउँछु, यो दुइटाको ग्रेटरमा पनि के गर्नु पाउँछु मैले एज्युम गर्न पाउँछु हो। यस्तो हुँदाखेरि दुईटा कन्डिसन अराइज हुन्छ भन्छ। अब स्टडी पिरियड मैले हेर, स्टडी पिरियड मैले 7 मानेर ल्याएर 7 माने भने के हुन्छ, योभन्दा यो के हो ठुलो, भनेपछि मेरो युजफुल लाइफ भन्दा के आइरहेको छ, स्टडी पिरियड ठुलो आइरहेको छ होइन। यो फर्स्टको केसमा कस्तो धमिलो भएको, एकैछिन ल अर्को बोर्ड खोलौँ। ल 6 र मैले कति मानिरहेको 8 होइन। यस्तो गरौँ न, यसलाई 9 मानिदिउँ अनि यसलाई बिचको बिट्विन भनेको स्टडी पिरियड 7 मानिदिउँ अनि यो यिनीहरू दुइटाभन्दा ग्रेटर चाहिँ 10 मानिदिउँ। ल हेर सबै केसेस कस्तो कस्तो अराइज हुनसक्छ म देखाइरहेको छु। अब फर्स्ट कन्डिसनमा हेरेँ, मैले के मानिरहेको छु, 7 मानिरहेको छु। मेरो कन्डिसन त दुईवटा मात्र आउन सक्छ कि स्टडी पिरियड भन्दा चाहिँ मेरो युजफुल लाइफ सानो हुन्छ, यो युएल भने युजफुल लाइफ, कि स्टडी पिरियड भन्दा मेरो युजफुल लाइफ चाहिँ के हुन्छ, ठुलो हुन्छ। यही दुईवटा कन्डिसन मात्र आउँछ है। अब मैले 7 माने भने हेर त योभन्दा यसको लागि के आइरहेको छ, स्टडी पिरियड भन्दा युजफुल लाइफ चाहिँ के आएको छ, सानो आएको छ। यो यसको लागि मात्र, फर्स्ट प्रोजेक्टको लागि, ए को लागि र बीको लागि छ भने ए को लागि 6 बीको लागि 9 छ भने यो दुइटाको लागि मैले गरेँ भने, ए र यसको लागि गरेँ भने यो चाहिँ मेरो स्टडी पिरियड हो, यो पनि मेरो स्टडी पिरियड हो, यो भयो होइन। यसको लागि गऱ्यो भने के आइरहेको छ तिम्रो स्टडी पिरियड भन्दा युजफुल लाइफ, के अरे युजफुल लाइफ भन्दा स्टडी पिरियड चाहिँ के आएको छ, ठुलो आएको छ। तर बीको लागि यही केसमा बीको लागि फेरि के भइरहेको छ, स्टडी पिरियड भन्दा युजफुल लाइफ चाहिँ के भएको छ, फेरि ठुलो आएको छ नि त। यो केसमा मैले 7 माने भने हो। अब अर्को कन्डिसन होइन, अर्को कन्डिसन मैले 10 माने भने, मेरो त दुइटैमा के हुन्छ, युजफुल लाइफ भन्दा मेरो स्टडी पिरियड दुइटैमा के हो, ठुलो हो होइन। दुई युजफुल लाइफ भन्दा स्टडी पिरियड चाहिँ मेरो के हो, दुइटैको लागि के हो, ठुलो हो नि त युजफुल लाइफ भन्दा। युजफुल लाइफ त मेरो 6 र 9 छ भने मेरो स्टडी पिरियड 10 मान्दा छ भने त यो दुइटैको योभन्दा त दुइटै ठुलो हो है। त्यही भएर सेकेन्ड केसमा मैले 10 मानेछु भने दुइटै ग्रेटर हुनसक्छ। अब थर्ड कन्डिसन चाहिँ के पनि मान्न पाउँछु भने मैले यही 9लाई पनि मान्न पाउँछु क्या, 9लाई पनि मान्न पाउँछु, ठुलोलाई पनि मान्न पाउँछु, जुन चाहिँ युजफुल लाइफ ठुलो छ त्यसलाई पनि मान्न पाउँछु। यसलाई मान्यो भने चाहिँ अब मैले बीलाई माने, बीलाई मैले बीकोलाई मैले 9 मानेछु भने बीकोलाई केही गर्नै परेन, बीको त एज it is किनकि इक्वल टु 9 भएछ, केही गर्नै परेन। तर यो 6को लागि चाहिँ के गर्नुपर्छ, फेरि स्टडी पिरियड चाहिँ के आइरहेको छ, ग्रेटर देन के आइरहेको छ, युजफुल लाइफ आइरहेको छ होइन। 6को लागि 6 भन्दा 9 त ठुलो हो नि त, त्यही भएर स्टडी पिरियड मैले 9 मान्दा छु भने 6 भन्दा ठुलो आउँछ। अब अर्को फेरि कन्डिसन लास्ट के कन्डिसन आउन सक्छ भने मैले 6लाई पनि एज्युम गर्न सक्छु। 6लाई एज्युम गरेँ भने मैले 6 स्टडी पिरियड हो भने मैले 6को लागि केही गर्नै परेन, 9को लागि चाहिँ फेरि के गर्नु पर्यो, स्टडी पिरियड भन्दा चाहिँ युजफुल लाइफ सानो आएको छ ल। यसरी चारवटै कन्डिसनहरू हामीले युज गर्न सकिन्छ क्या है। जेसुकै होस् खालि लास्टमा आउने भनेको कि स्टडी पिरियड भन्दा युजफुल लाइफ ठुलो आउँछ कि युजफुल लाइफ चाहिँ के आउँछ, सानो आउँछ। स्टडी पिरियड कि ठुलो आउँछ कि स्टडी पिरियड सानो आउँछ, यही दुईवटा मात्र कन्डिसन हेरेर जुनसुकै माने पनि तिमीले इन बिट्विनमा माने पनि, सबभन्दा ठुलो ठुलो जुन छ त्यसलाई माने पनि, सब अनि यो दुइटैभन्दा ठुलोलाई माने पनि, यो दुईवटाभन्दा सबभन्दा सानो जुन छ त्यसलाई माने पनि कन्डिसन अराइज हुने भनेको खालि यति मात्र हो है। त्यही भएर दुईवटा मात्र हाम्रो कन्डिसन छ। के कन्डिसन छ भने either study period is greater than useful life or study period is less than equal के अरे युजफुल लाइफ। अब स्टडी पिरियड ग्रेटर हुँदा के गर्ने, स्टडी पिरियड चाहिँ लेस हुँदा के गर्ने भन्दा चाहिँ हामी अर्को क्लासमा कन्टिन्यू गर्छौँ अनि एउटा न्युमेरिकल पनि त्यही बेला गरौँला है। ठिक छ, बुझिन्छ नि है यो कुरा कोटर्नेट। अनि त्यसपछि हाम्रो यो च्याप्टर पनि सकिन्छ होला। ओके, तिमीहरूको एटेन्डेन्स गरौँ है। आजको कुरा बुझ्यो?
सर।